हाम्रो अब फेरि यहाँ अब गिटी हाल्दैछौँ, प्लास्टिक ओछ्याउँदा यहाँ गिटी हाल्ने काम हुँदैछ।
ढलान मुजी त गाडीले त फुट्दैन, फुट्नु त।
बिस्तारै गर्नु है, बिस्तारै। फेरि फुटिगयो भने त सकिगयो नि फेरि।
म त गाडी त त्यहीँमा लाने भनेको त भरे त।
त्यहाँ त लानु हुँदैन, त्यहाँ त नलाने, यहीँ ओढ्याउन, यहीँबाट उता सार्नु।
यहाँबाट उहाँ बोक्नु त कम गाह्रो।
होइन, बरु बोक्ने कहाँ, यत्रो बनाएको संरचना भत्कायो फेरि टुटु।
के को भत्किन्छ?
होइन।
यसमा चाहिँ सँगै त यो माथि चोकर हालेपछि माथि माथि गुडिहाल्छ नि, कहाँ गाडीले
ए अँ, यहाँ चोकर हालेपछि चाहिँ ल त्यसो भने हेरौँ न कसो हुन्छ, त्यो पनि हो है। हुन्छ, झरोस् न, फेरि उठाउनु पर्छ नि।
माल पनि हाल्न हाल्नु।
ल, हामीले यो चोकर ल्याउँदैछौँ, ल्याउनु सुरु गऱ्यौँ। अब यो बस्ने ठाउँको पनि यो क्यादी बनिसकेको छ, माथिबाट खुट्टा बनिसकेको भनौँ न, तलको माथिबाटको ढलान बाँकी छ। यसरी प्लास्टिक ओछ्याइएको छ, कालो प्लास्टिक। ले ले भाइ, आज ब्याग आइज आइज आइज। ए उता छ र।
आइज आइज।
आइज आइज, अझ आइज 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 आइज, भत्किँदैन, अलिकति उता।
ओठ लाग्यो नि।
सब बेस्ट घर हो है। अब यो चोकर आमामामा, त खेद आयो।
आयो भैँसी भैँसी।
एक गाडी त एक छेउ पनि नहुँदो रहेछ है।
एक छेउ यहाँ सुन न, त्यो चाहिँ त्यहाँ त्योसँग मिलाएर त्यहाँ बाटो बनाएपछि नि गाडी जहाँ जहाँ लाँदा पनि हुन्छ क्या।
हो, त्यसो गर्ने हो, ठिक हो ठिक हो। अहिले भरे लास्टमा फिनिसिङ गर्ने त्यो होइन।
मान्छे यहाँ दुई मान्छे सुतेर यहाँ दुईवटा इँटा, यता दुईवटा इँटा राखेर यो माथि गाडी हिँडाउँछ अनि।
ठिक हो ठिक हो।
सुरुमा चाहिँ चेप्टाउँछ क्या, सुरुमा चाहिँ त्यहाँ चाहिँ टेक्ने ठाउँ बनाएपछि केही पनि हुँदैन।
ओइ ओइ, अब यता नाप न, यो टुक्रेलाई त भरे त।
होइन होइन, यो भरिहालोस्।
भरे सुन्नु न, यो टुक्रेलाई चाहिँ के गर्नु भने त्यो यो कटिङबाट निस्केकोले गर्नुपर्छ क्या, ठुलो ठुलोमा हालिहाल त्यो ठुलो चाहिँ।
त्यहाँ पस्ने ठाउँ बनाऊ, गाडी यहाँ आउँछ, डाइरेक्ट गाडी यहाँ आएर यताबाट चाहिँ घोप्टाएपछि नि।
त्यो हो त, ठुलो ठुलो नाप्दै काट। अनि यो अब बराबर एङ्गल मिलेको छैन नि त हाम्रो क्यादीको, त्यही भएकोले टुक्रे टुक्रे लाउनुपर्छ क्या ठाउँ ठाउँमा त्यो। काम भएका भएको हुँदैछ है, हुँदैछ त्यो। ओइ भाइ, त्योभन्दा उता नलैजाऊ।
यसको भाग निकालेर हाल्नुपर्छ क्या कुनै सामान हाल्नु राख्नु न, काटेर हाल्ने होला, काट्ने होला मिलाएर।
ए, दुई भाइले प्लास्टिक काट्यो, दुई भाइले उता सम्याउ त। अनि सम्भव गाडी यहीँसम्म ल्याएर
यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ।
ल अब जाउँ है रोडामा।
यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ
ल अब जाउँ है रोडामा। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर
यसले के
हाल्ने काम हुँदैछ आजबाट।
चार्जै हुँदैन मलाई
चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलि धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला, मेसिन बिग्रिनालाई भत्काउन पाइएन।
भएन। ला
अब यो चोकर लगेर फिलिङ गर्ने को लागि यो चोकर उठाउँदैछौँ। प्लास्टिक बिछाएर
सटाउनु भनेको त
अनि त्यसपछि यो गिटी हाल्ने काम हुँदैछ। अब यहाँ गिटी ल्याएर एक ट्र्याक्टर गिटी लिएर आइसक्यो ट्र्याक्टर। अब यहाँ ट्र्याक्टर आइपुगिसक्यो, एक ट्र्याक्टर गिटी लिएर। अनि अब यहाँ प्लास्टिक बिछाउँदैछौँ हामी चाहिँ। यहाँ प्लास्टिक बिछाएर सट्ट हाल्छौँ।
अर्को पनि काट्नु पर्छ।
ल अर्को पिस काट्नु, अर्को पिस सट्ट नापेर काट्नु है अर्को पिस फेरि।
यिनीका तन्काउनु
अहिले म तान्नुपर्छ, हुन्छ हुन्छ।
ओइ लाँचे, तँ फेरि तल गएर तल त दुलो बुझ्छ होला फेरि
त्यो बेल्चा चाहिँ काम भएन, राख। त्यो ठुलो बेल्चा चलाउनै नसकिँदो रहेछ।
प्लास्टिकले के काटौँ न मिलाएर।
ल अर्को पिस नापेर काटिहालौँ। ल फेरि लग अघि जस्तै नाप्नु तलै छेउ, अनि कति चाहिने ठिक्क त्यो मात्र काट्नु फेरि।
तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ जानु चाहिँ सजिलो हुन्छ क्या फेरि।
त्यही गर्ने भनेको त केटाहरूले।
यस्तो यता यता यता
यता जान भाइ,
उ त छेउछेउमा टेक भयो फेरि हावाले।
मलाई त नपुग्ने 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 कुरा भयो त प्लास्टिक त
खै अब
पुगेन। ठुलो त अनि सकिएको हेर त, कहाँबाट ल्याएको
उसको भएर
टेके ठक्क यिनीहरू अघि पनि लिएर आउँछ नि त, सकियो है भाइ। दुईवटा भन्दा ल जेसुकै भए पनि दुईवटा भन्दा पुग्दैन।
10 केजी ल्याएको
ध्रुवलाई ल्याइमागो 10 केजी।
होइन, उसकोमा पनि छ अरे, ईश्वरको पनि कति छ त्यहाँ पुगेन भने ईश्वरलाई अहिलेको
यता सिधा गर्नु त।
ए भनिहाल, पुग्दैन भने ध्रुवलाई ल्याइमाग, पुग्दैन प्लास्टिक त कन्फर्म हो।
एकछिन एकछिन
यो दुईवटालाई ल दुईवटालाई चाहिँ ठिक्क पुग्छ,
मलाई दिनु त।
प्लास्टिक त पुग्दैन। कहाँ ठुलो सकिएको अनि हेर न, मैले पानी ल्याउ ल्याउ।
न ईश्वरकोबाट ल्याउँला, ईश्वरको पनि छ अरे।
ईश्वरकोमा कति छ फेरि?
अब कम्ती छ भनेर मैले उहाँ टेकेन्द्रबाट झिकाएको ईश्वरबाट,
ए
धेरै चाहिँ छैन दाइ भनेर। अब कति अनि बाक्लो त बाक्लो हुनु पऱ्यो नि,
दुईवटा पनि पुग्न पुग्दो रहेछ।
दुईवटा त काइदा दुईवटालाई भन्दा बढी पुग्छ। अब यसलाई हो ठुलो चाहिने, अरूलाई अलिक सानो चाहिन्छ। लु चिर्नु। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर
यसले के
हाल्ने काम हुँदैछ आजबाट।
चार्जै हुँदैन मलाई।
चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलिक धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला, मेसिन बिग्रिनालाई भत्काउन पाइएन।
ला।
अब यो चोकर लगाएर फिलिङ गर्ने लागि यो चोकर उठाउँदैछौँ। ल तपाईँहरूको घरभित्रै बोलेर छिरो है भिनाजु लु। ए हाम्रो घरपेटी बा आएछन् आज, यी सामानहरू सबै लिएर, टनक्क सामान लिएर, ए एक गाडी सामान उहाँ अब बसेपछि चाहियो नि त, के के हो भाँडाकुँडा लत्ता कपडा इत्यादि होला नि, टक्क ल्याएर। ए हाम्रो ईश्वर भाइको बुलेरो घरभित्रै छिर्यो भनौँ न, छिराएर टक्कसँग यहाँ सबै यहाँ हाम्रो गिटी झार्नुलाई पनि अलिकति अवरोध भइरहेछ है, तर हाम्रो गाडी वहाँ पर वेटिङमा छ, यहाँ यो गाडी छिरेकोले गर्दा। ए हाम्रो घरपेटी यहाँ उयो आइपुग्यो है, पुरा एटोजी लिएर आउनु भएको छ घरपेटी।
घरबेटीको साउदीको चिन्ह।
ल घरभित्र यसरी सर्लक्कै गाडी छिर्छ, सामान ल्याइदिन्छ। यति राम्रो सुविधा भइसक्यो गाउँमा, के भन्नु र खोइ। ए अब सामान झार्दै मान्छे झार्दै लाग्यो बाटो। ल अब हाम्रो गाडी हुलौँ है भाइ, ले है अब हाम्रो गाडी फेरि आउँदैछ। हाम्रो ट्र्याक्टर फेरि छिरो गिटी लिएर, के अरे चोकर लिएर, गिटी नै भनौँ न। यता हाम्रो मल बोक्ने फेरि पर्मेली छ, मल बोक्ने, हाम्रो मल बोक्ने पर्मेलीहरूको पनि यसो भिडियोमा। ए यता हेर नानी, यता मल बोक्ने हाम्रो मल बोक्ने पर्मेलीहरू फेरि यहाँ धमाधम मल पनि बोक्दैछन्।